दर्शकबिन, म यति बेला महाराजगञ्ज चोकमा छु। महाराजगञ्ज चोकमा अहिले स्थिति सामान्य नै छ। दैनिक जसरी नै सवारी साधनहरूको आवत जावत भइरहेको छ। आज जेठ 15 गते विशेष गरी गणतन्त्रवादी र राजतन्त्रवादीहरूले काठमाडौँमा प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीहरूले गणतन्त्रलाई उत्सवका रूपमा मनाउने भनेर तयारी गरिरहेका छन्। अझ सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले यसमा कार्यक्रम नै आयोजना गरेर सडकमा गणतन्त्र उत्सव मनाउने तयारी गरिरहेको छ भने राजावादीहरूले आज नै राजतन्त्रको माग राख्दै प्रदर्शन गर्दैछन्। यही कारणले गर्दाखेरि आज बिहानैदेखि नै आजको दिनभरको काठमाडौँ उपत्यकाको अवस्था कस्तो हुने हो भनेर, सुरक्षा चुनौती कस्तो हुने हो भनेर आम रूपमा यसलाई निकै चासोको साथमा हेरिएको अवस्था छ। केही समय पछाडि अब रत्नपार्कमा भृकुटी मण्डप आसपासमा प्रदर्शन कार्यहरू, त्यहाँ गणतन्त्र उत्सव मनाउनेहरू त्यहाँ भेला हुने बेलामा भने यहाँबाट यो चोकबाट भित्र ठुला सवारी साधनहरू चाहिँ प्रवेशको लागि निषेध गर्ने, आज चक्रपथ वरिपरि मात्रै ठुला सवारी साधन चल्ने भनेर हामीलाई केही जानकारी चाहिँ प्राप्त भएको छ। अहिले भने प्रहरीले निकै नै संवेदनशीलताका साथमा हेरेर, वस्तुस्थिति हेरेर यहाँ ट्राफिक व्यवस्थापनको काम पनि गरिरहेको जस्तो देख्न सकिन्छ। अहिले चोक चोकमा बिहानैदेखि ठुलो मात्रामा प्रहरी परिचालन त भएको छैन, तर यद्यपि चोक चोकमा भने सुरक्षा संयन्त्र बलियो बनाएको जस्तो देखिएको छ। केही प्रहरी चाहिँ परिचालन गरिएको छ। अबको दिउँसोको समयमा भने ठुलो मात्रामा प्रहरी चाहिँ परिचालन गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। हामी तपाईँहरूलाई अहिले यो चक्रपथ चोक अर्थात् महाराजगञ्ज चोकको चाहिँ तपाईँहरूलाई हामीले यहाँको ताजा दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यति बेला देखिरहनु भएको छ चक्रपथ चोकबाट रत्नपार्कतर्फ गाडीहरू अगाडि बढिरहेका छन्, सार्वजनिक सवारी साधन चलिरहेका छन् भने आज नेकपा एमाले जुन गणतन्त्र उत्सव मनाउने भनेर भनिरहेको छ, 11 बजेदेखि 2 बजेसम्म नेकपा एमालेलाई भृकुटी मण्डपको आसपासमा, रत्नपार्कको आसपासमा गणतन्त्र उत्सव मनाउनका लागि त्यो स्थल चाहिँ उपलब्ध गराउने भनेर भनिएको छ। त्यसको लागि चाहिँ एमाले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई अहिले विभिन्न स्थानबाट यसरी चोक चोक मार्फत गणतन्त्र दिवसको शुभकामना भनेर लेखेको, गाडीमा लेखेको त्यो ब्यानरसहित अहिले त्यो कार्यक्रम स्थलतर्फ अगाडि लगिरहेको यहाँ दृश्य देख्न सकिन्छ। यहाँबाट अहिले त्यहाँ कार्यक्रम स्थलतर्फ नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू गइरहेका छन् भने अबको त्यहाँ दिउँसो 11 बजेदेखि 2 बजेसम्म त्यहाँ नेकपा एमाले भृकुटी मण्डपमा आफ्नो ठुलो विशाल चाहिँ कार्यकर्ताहरूलाई उतारेर त्यहाँ गणतन्त्र दिवसको उत्सव मनाउने कार्यक्रम चाहिँ तयारी गरिरहेको छ। दर्शकबिन, यति बेला म शीतल निवास अगाडि छु। अबको केही बेरमा राष्ट्रपति रामचन्द्र पौडेल गणतन्त्र उत्सव मनाउने, नेपाल सरकारले मनाउने उत्सव मनाउने टुँडिखेलतर्फ प्रस्थान गर्दै हुनुहुन्छ भने त्यसका लागि बिहानैदेखि नै यसरी यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी यहाँ सुरक्षाका लागि चाहिँ खटिरहेको छ भने उहाँ जाने बाटोतर्फ पनि प्रहरीहरू आएर उहाँलाई जानका लागि सुरक्षा विगतमा जसरी चाहिँ भिभिआइपी भिआइपीहरू जाँदाखेरि चाहिँ जस्तो खालको सुरक्षा प्रबन्ध गरिन्थ्यो त्यस्तै खालको सुरक्षा प्रबन्ध यसपटक पनि गरिएको दृश्य यहाँ देख्न सकिन्छ भने अहिले यहाँदेखि चाहिँ बिहानैदेखि अहिले राष्ट्रपतिको सवारी हुने भइसके पछाडि यहाँ राष्ट्रपति जाने रुटतर्फ भारी मात्रामा सुरक्षाकर्मीहरूको परिचालन भइरहेको देख्न सकिन्छ। बिहानैदेखि यसरी यो चोक चोकमा, विशेष गरी चोक चोकमा जहाँ जहाँ नाका छ त्यो नाकामा पनि अहिले सुरक्षाकर्मीहरू परिचालन गरिरहेको अवस्था छ। आज विशेष गरी गणतन्त्र उत्सव भनेर सत्तामै रहेको नेकपा एमाले गणतन्त्र उत्सव मनाइरहँदाखेरि, सरकारले पनि गणतन्त्र उत्सव मनाइरहँदाखेरि राजावादी शक्तिहरूले भने राजतन्त्रको माग गर्दै, राजाको माग गर्दै, राजतन्त्र ल्याउनु पर्ने माग राख्दै आज सडकमा प्रदर्शनमा उत्रिँदैछन् र अहिले काठमाडौँको सुरक्षा समितिले 12 बजेसम्मको समयमा आज टुँडिखेलमा नेपाल सरकारले मनाउने गणतन्त्र उत्सवको चाहिँ सक्ने र त्यस पछाडि 2 बजेसम्म नेकपा एमाले गणतन्त्र उत्सव मनाएर सक्ने र 2 बजे पछाडिको समय चाहिँ राजावादीहरूले प्रदर्शन गर्नका लागि चाहिँ उपलब्ध गराउने भनेर निर्णय गरेको छ र सोही निर्णय अनुसार नै अब आज यहाँ कार्यक्रम हुँदैछ। देख्न सक्नुहुन्छ अहिले यति बेला यहाँको यो अहिलेको यहाँको वर्तमान ताजा दृश्य हो। दर्शकबिन, यति बेला म टुँडिखेलमा छु र टुँडिखेलमा देख्न सक्नुहुन्छ गणतन्त्र दिवसको अवसरमा नेपाल सरकारले अहिले उत्सव मनाउने तयारी गरिरहेको छ भने देख्न सक्नुहुन्छ यो दृश्य हो। यति बेला यहाँ चाहिँ नेपाली सेनाले भित्री घेरामा बसेर यहाँ चाहिँ यो गणतन्त्र उत्सवको तयारी गरिरहेको छ भने बाहिरी घेरामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको उपस्थिति देख्न सक्नुहुन्छ। सडकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले यहाँ सुरक्षा प्रदान गरिरहेको छ भने भित्र नेपाली सेनाले गणतन्त्र उत्सवको तयारी गरिरहेको हामीले देख्न सकिन्छ। निकै बाक्लो मात्रामा यहाँ उपस्थिति छ र अहिले यहाँ नेपाल सरकारले गणतन्त्र उत्सवको चाहिँ तयारी गरिरहँदाखेरि यहाँभन्दा थोरै केही अगाडि मात्रै नेकपा एमाले आज जुन प्रदर्शन गर्ने भनिरहेको छ र त्यसको लागि पनि तयारी भइरहेको छ। त्यो भृकुटी मण्डपको छेउमा चाहिँ अहिले त्यहाँ तयारी भइरहेको अवस्था छ भने अहिले यहाँ काठमाडौँ उपत्यकाको अहिले 10 बज्दाखेरिको दृश्य हो र देख्न सक्नुहुन्छ। यहाँ अहिले गणतन्त्र उत्सवमा को लागि मनाउनका लागि यहाँ भिभिआइपीहरूको उपस्थिति भइरहेको छ र अहिले भर्खरै मात्र प्रधान न्यायाधीश भित्र प्रवेश गर्नुभएको छ भने यसै गरी नेपाल सरकारका अन्य सुरक्षा अङ्गका पनि प्रमुखहरू, संवैधानिक निकायका प्रमुखहरू, राष्ट्राध्यक्ष, प्रधानमन्त्री, मन्त्रीहरू सहित ठुलो मात्रामा भिभिआइपी र भिआइपीहरूको यहाँ अहिले प्रवेश हुनेछ र अबको केही समय पछाडि 12 बजेभित्र नै सकिने गरी नेपाल सरकारले आज यहाँ गणतन्त्र उत्सवको तयारी गरिरहेको छ भने 12 बजे पछाडि 2 बजेसम्म नेकपा एमाले यो स्थानमा आज गणतन्त्र उत्सवको कार्यक्रम मनाउँदैछ भने त्यस पछाडि 2 बजे पछाडि भने राप्रपाले नै आज फेरि यही नै राजतन्त्रको माग राख्दै आज प्रदर्शन गरिरहेको छ। र समग्र रूपमा आज दिनभरको अवस्थालाई हेर्ने हो भने आज काठमाडौँको दिउँसोको समयमा ट्राफिक व्यवस्थापनमा भने केही चुनौती हुने खालको जस्तो सम्भावना देखिन्छ भने सडकमा पनि भारी मात्रामा सुरक्षाकर्मीहरूको बाक्लो मात्रामा उपस्थिति भइरहेको छ। यसले गृह मन्त्रालयले, प्रशासनले यहाँको सुरक्षा संवेदनशीलताको मध्यनजर गर्दै ठुलो मात्रामा सुरक्षाकर्मीहरूको पनि परिचालन गरिरहेको हामीले यहाँ देखिरहेका छौँ। आज जेठ 15 गते राजधानीमा राजसंस्थावादीहरूले र गणतन्त्रवादीहरूले प्रदर्शन गरिरहेका छन्। राजसंस्थावादीहरूले राजसंस्थाको पुनर्स्थापना, राजा आउनुपर्ने भनेर प्रदर्शन गरिरहेका छन् भने गणतन्त्रवादीहरूले अझ सत्तामा रहेको नेकपा एमाले भनौँ आज गणतन्त्र उत्सव मनाउने भनेर भनिरहेको छ। अहिले करिब 11 बज्न आँटेको छ र यो आसपासमा अहिले टुँडिखेलमा नेपाल सरकारले मनाउने गणतन्त्र उत्सवको कार्यक्रम त्यहाँ चलिरहेको अवस्था छ भने अहिले सडकमा भने स्थितिलाई हेर्ने हो भने जुन किसिमको आकलन थियो, विशेष गरी चैत 15 गतेको अवस्थालाई लिएर हेर्दाखेरि जुन किसिमको आकलन गरिएको थियो अहिलेसम्म त्यस्तो कुनै पनि यहाँ त्यस्तो खालको घटनाक्रम देखिएको छैन भने सडकमा पनि अहिलेसम्म त्यति साह्रै मानिसहरूको उपस्थिति भइसकेको जस्तो देखिएको छैन। यद्यपि अब 12 बजेदेखि 2 बजेको बिचमा नेकपा एमाले कार्यक्रम गर्ने भनेर जानकारी प्राप्त भएको छ भने अब एमाले नेता तथा कार्यकर्ताहरूलाई पनि सडकमा डाकिरहेको अवस्था छ भने 2 बजे पछाडि राप्रपाले पनि कार्यक्रम गर्ने भनेर प्रशासनले राप्रपालाई समय उपलब्ध गराएको अवस्था छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने 11 बजेको नेरोफेरोमा अहिले आसपासमा हेर्दाखेरि यहाँ अवस्था निकै सामान्य नै देखिन्छ। गाडीहरूको आवत जावत भइरहेकै छ। चक्रपथदेखि लिएर हामी विभिन्न स्थानहरूमा चोकहरूमा पुग्यौँ, गाडीभित्र छिर्ने ठाउँहरूमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि पनि अहिले सार्वजनिक यातायातका सवारी साधनहरू चलिरहेकै अवस्था छ। अहिले यहाँ त्यति साह्रै जुन किसिमको सुरक्षा आकलन गरिएको थियो, सुरक्षा चुनौती हुन्छ भनेर भनिएको थियो, त्यस्तो खालको सुरक्षा चुनौती र सुरक्षा चाहिँ को विषयलाई लिएर चिन्तित हुनुपर्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको अवस्था चाहिँ देखिँदैन। अहिलेसम्म शान्ति नै किसिमबाट यहाँ अहिले कार्यक्रम प्रदर्शन हुने जस्तो चाहिँ देखिएको छ। यद्यपि अहिले 2 बजेदेखि भने उता राजसंस्थावादी र नेकपा एमाले विशेष गरी गणतन्त्र उत्सव मनाउने भनेर भनिरहँदाखेरि अहिले यहाँको अवस्था चाहिँ कस्तो बन्छ भन्ने त्यो चाहिँ समयले नै बताउला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।